कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम प्रणति अर्पण गर्दै तपाईहरुको निमित्त जुन बुध ग्रहले आफ्नो पूर्व राशि मेष राशिलाई छोडेर वृष राशिको दिन वृष राशिमा जब जुन जेठको 15 गते भन्दा पछि अथवा जेठको 15 गते आफ्नो पूर्व राशि मेष राशिलाई छोडेर वृष राशिमा प्रवेश गर्ने भइरहेका छन् र त्यो अब वृष राशिमा प्रवेश गरे पश्चातै यी मेषादि द्वादश राशिहरूमा के हलचलको स्थिति रहने गर्दछ र यसको विशेष गरेर प्रभाव रहने भएको कारणले गर्दा तपाईहरूमा मेषादि द्वादश राशिहरूमा के कस्तो प्रभाव रहेर के कस्तो फलहरू ल्याएर उपस्थित भइसकेको छ भन्ने कुराहरू ल्याएर म उपस्थित भइसकेको छु ज्योतिष पण्डित रविन्द्र उपाध्याय। र तपाई यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथै भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै अब हामी सबैभन्दा पहिले राशिहरूलाई सुरु गर्नुभन्दा पनि पहिले तपाईहरूको निमित्त बुध ग्रह भनेका आखिर को हुन् त, बुध ग्रहबाट के के कस्ता कस्ता कुराहरू र कस्ता कस्ता प्रेरणाहरू पाउने गर्दछौँ भन्ने कुराहरूतिर विशेष गरेर सबैभन्दा पहिले चर्चातिर जाउँ। जुन बुध ग्रहबाट हेरिने मुख्य विषयवस्तु भनेको तपाईको शिक्षा क्षेत्र, जुन विद्यालाई पनि विशेष गरेर हेरिने गर्दछ र तर्क शक्ति, विचार शक्ति, जुन जुन ठाउँहरूमा तपाईको विद्याको प्रयोग गरिन्छ, जुन ठाउँहरूमा तपाईको युक्तिको प्रयोग गरिन्छ, जुन ठाउँहरूमा तपाईको धन पैसाहरूसँगको कारोबारहरू गरिन्छ, जुन ठाउँहरूमा तपाईको शिल्पकला अथवा कुनै पनि वाद्यवादनका चिजहरू होस् अथवा कुनै पनि चित्रकला, हस्तकलाहरू बनाउने ठाउँहरूमा पनि विशेष गरेर बुध ग्रहको विशेष गरेर भूमिका नै रहने गर्दछ र जहाँ सौभाग्य रहेको छ, जहाँ सुख शान्ति समृद्धिहरू प्राप्त हुनेछ र त्यो ठाउँहरूमा विशेष गरेर बुधको हात हुने गर्दछ। र बुधलाई अथवा नवग्रहहरूको सबैभन्दा अथवा कुमार सबैभन्दा सानो छोटो पद दिएको एउटा कुमार ग्रह भनेर पनि भनिन्छ, जसलाई कुनै पनि जति डिग्रीको अन्तरमा भए तापनि अथवा 3 डिग्री, 6 डिग्री अथवा 27 डिग्री, 28 डिग्रीको अन्तरमा भए तापनि बुध ग्रहबाट भने कहिले पनि नकारात्मक फल हुँदैन, सदैव सकारात्मक फल प्रदान गर्ने एउटा नवग्रहको सबैभन्दा उच्च शक्तिशाली, बलशाली र जुन ज्ञान क्षेत्र, शिक्षा क्षेत्र, वाणिज्य क्षेत्र जस्ता विविध क्षेत्रहरूमा पराकाष्ठा राख्ने त्यो क्षेत्रहरूलाई आफ्नो प्रभुत्वमा जमाउने ग्रह भनेको बुध ग्रहलाई भन्ने कुराहरू बुझिन्छ। र यो क्षेत्रहरूमा तपाईहरूको के हुन्छ त, पढाइ लेखाइ क्षेत्रहरू के कस्तो रहनेको छ, तपाईको तर्क शक्ति, विचार शक्ति, तपाईहरूको सञ्चार क्षेत्रहरू के कस्तो रहन्छ भन्ने विषयहरू अब चर्चा गर्नको लागि अब हामी त्यो विषय वस्तुतर्फ नै जाउँ। र अब हामी सबैभन्दा पहिले हामी विचार गर्दछौँ मेष राशिबाट। मेष राशि हुनेहरूको निमित्त अलिकति धन पैसा जोड जम्माहरू हुने अथवा धन पैसाहरूको केही आगमन हुने योगहरू पनि बनेको छ र जसको कारणले गर्दा बोलीमा भएको मिठासताको कारणले गर्दा व्यक्तिहरूलाई तपाईले आफ्नो वशमा अथवा प्रभावित गर्न सक्नुहुने योगहरू पनि अत्यन्त राम्रो रहेको छ र टाढिएका आफन्तहरू पनि जोडिने योगहरू बनेको छ, अत्यन्त राम्रो छ। शिक्षा क्षेत्र, वाणिज्य क्षेत्र, धन क्षेत्रहरू र सौभाग्य क्षेत्रहरू पनि वृद्धि भएर जाने योगहरू बनेको छ मेष राशिको निमित्त। विचार गरौँ वृष राशि। वृष राशि हुनेहरूको निमित्त तपाईको बुद्धिमा गएर बुध ग्रह गएर बस्यो तथा बुद्धिले एकदम तीक्ष्ण बुद्धि हुने कुराहरू पनि सही अवगत गराउने गर्दछ, जसले गर्दा तपाईको शिक्षा क्षेत्रहरू विशेष गरेर मजबुतीतिर अगाडि बढ्दै जाने अथवा शिक्षाले पनि तपाईको फड्को मार्ने, राजनीतिक क्षेत्रहरूबाट पनि फड्को पार्ने योगहरू पनि अवश्यमेव बनेको छ बुधको कृपाद्वारा। अब तेर्सो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको निमित्त अर्को राशि रहेको छ मिथुन राशि। यदि तपाईको मिथुन राशि हो भने मिथुन राशि हुनेहरूको निमित्त अलिकति केही बाधाको योगहरू नै रहेको छ, जसको कारणले गर्दा केही पहिले पढेका केही जुन विद्याहरू हुन्छन्, जुन पढ्ने कुराहरू हुन्छन् ती भने बिस्तारैपूर्वक भुलिने योगहरू पनि बनेको छ र आफ्नो दिदीबहिनीहरूसँग अथवा दाजुभाइहरूको सम्बन्धहरू पनि विशेष गरेर टुक्रिँदै जाने योगहरू पनि बनेको छ र जसको प्रभावले गर्दा सामिप्यता अथवा माधुर्यतापनहरू सदैव रहने प्रेम सम्बन्धहरूमा पनि विशेष गरेर अलगावकारी हुने योगहरू पनि बनेको छ र साथसाथै तपाईले सुत्दाखेरि निन्द्राहरूमा पनि डिस्टर्बहरू हुने अथवा निन्द्राहरू राम्रोसँग नलाग्ने र के एको हो र मन प्रवृत्तिहरू भइरहने कुराहरू अवश्य नै तपाईको जीवनहरूमा रहिरहनेछन्। जीवनहरूमा तपाईले यो धनहरू नाश भएको अथवा कुनै ऋणहरूमा फँसेको जस्ता विविध कुराहरू तपाईले सपनाहरूमा पनि दर्शित अथवा सपनाहरू पनि देख्ने योगहरू पनि बनेको छ मिथुन राशि हुने व्यक्तिहरूको निमित्त। त्यसैले गर्दा मिथुन राशि हुने व्यक्तिहरूले सदैव गौको अथवा गाईको सेवा गर्दै जानुभयो भने तपाईको निमित्त भाग्य चम्किँदै जाने योगहरू पनि बनेको छ। अब अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको निमित्त एकादश, जसलाई आय भाव भनेर भनिन्छ। तपाईको बुद्धि, विचार, विवेक, तर्क शक्तिहरू आय भावमा गएर गयो भने तपाईको बाहिरी क्षेत्रहरूबाट पनि यो जुन संचारको क्षेत्रहरूबाट पनि तपाईले अथवा धन सम्पत्तिहरू र पैसाहरू, वैभवहरू, नाम, मान, पद प्रतिष्ठाहरू र सम्मानहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ। यदि तपाई मिडिया क्षेत्रहरूमा लाग्नु भएको छ भने मिडिया क्षेत्रहरू अत्यधिक रूपमा तीव्र गतिमा तपाईको भनौँ न एउटा प्रमोट अथवा प्रमोसन भए जस्तो हुने जस्ता विविध कुराहरू नै रहेका छन् र हाइलाइटमा छिटो पुग्ने योगहरू पनि बनेको छ कर्कट राशि हुने व्यक्तिहरूको निमित्त र चारैतिरबाट प्रसिद्धि, सफलता र धनको आगमन हुने योगहरू बनेको छ। विचार गरौँ सिंह राशि। सिंह राशि हुनेहरूको निमित्त राजनीतिक क्षेत्रहरू, वाणिज्य क्षेत्रहरू र आफ्नो कर्म क्षेत्रहरू पनि एकदम राम्रो रहेको छ। र दशम स्थान भनेको तपाईँको कर्म स्थान हो। कर्म स्थानमा वाणी बुद्धिको कारक बुध ग्रह गएर बसेको छ। त्यसैले गर्दा तपाईँको कर्म क्षेत्र पनि एकदम निरन्तर रूपमा अगाडि बढिरहेको छ अथवा कर्मशील अथवा कर्मठ भएर अगाडि बढ्दै जानुभयो भने तपाईँको निमित्त अत्यधिक राम्रो रहेको छ सिंह राशि हुने व्यक्तिहरूको निमित्त। विचार गरौँ कन्या राशि। कन्या राशि हुनेहरूको निमित्त जुन बुधले राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गरे पश्चात भाग्यको केही उदय हुँदैछ है, राम्रो भाग्य हुँदैछ, भाग्यवान योगहरू बनाउँदैछ, भाग्यले रोकिएका कामहरू बन्दैछन्, धार्मिक यात्राहरू बन्दैछ, धर्मप्रति मनहरू आस्थाहरू सदैव गइरहनेछ र टाढिएका व्यक्तिहरूसँग पनि नजिकता अथवा सामिप्यताको सम्बन्धहरूको योगहरू पनि अवश्यमेव बन्दै जानेछ। कन्या राशिको निमित्त अत्यधिक राम्रो रहेको छ, भाग्यवान योगहरू बनाएको छ। विचार गरौँ तुला राशि। तुला राशि हुनेहरूको निमित्त आठौं स्थानमा, जसलाई भनिन्छ विद्याको नाश, धनको नाश, तर्कशक्तिको नाश, जुन तपाईहरुको निमित्त बुद्धि र वाणिज्य अथवा धन क्षेत्रहरू आफूले जुन स्थानमा लागेको छ त्यो स्थानहरूबाट पनि च्युत अथवा नाश हुने केही मुद्दा मामिला आरोप प्रत्यारोपहरू पनि लाग्न सक्छन्। त्यसैले गर्दा तुला राशिहरूको व्यक्ति हुनुहुन्छ भने तपाईले कुनै पनि धन पैसाहरूसँग सम्बन्धित कारोबार गर्ने जुन संस्थाहरूमा कुनै ब्याङ्कहरूमा हुनुहुन्छ भने तपाईहरूलाई पनि झुटा आरोपहरू लाग्ने समस्याहरू रहनेछ। त्यसैले गर्दा तपाईँ सावधानी हुनुहोला भन्ने कुराहरू तपाईँको निमित्त मैले अवगत गराएँ तुला राशि हुनेहरूको निमित्त। विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको निमित्त सातौं अथवा सप्तम भावमा बसेको जुन बुध ग्रहको कारणले गर्दा तपाईलाई सम्पूर्ण क्षेत्रहरूमा निपुणता परिपूर्णता बनाउँछ र तपाईले जुन व्यापार व्यवसायहरू गरिरहेको जुन कार्य हो त्यो कार्यहरूमा पनि तपाईले मन सोच आँटे अनुरूप नै तपाईहरूले प्रगति भने अवश्यमेव प्रगतिले फड्को मार्ने योगहरू पनि बनेको छ वृश्चिक राशि हुनेहरूको निमित्त। किनकि सप्तम स्थान भनेको श्रीमतीको भाग्यद्वारा तपाईहरूको कामहरू बन्ने योगहरू पनि बनेको छ र कुनै पनि कार्यहरू गर्दा श्रीमतीको हातबाट तपाईले कार्यहरूलाई सुचारू गर्नुभयो भने तपाईको भावी अथवा लामो समयसम्म त्यसबाट भने उन्नति प्रदान गर्ने समयहरू योगहरू रहेको छ वृश्चिक राशि हुनेहरूको निमित्त। विचार गरौँ धनु राशि। धनु राशि हुनेहरूको निमित्त केही सावधानी रहनु होला। तपाईको छालाहरूसँग सम्बन्धित केही समस्याहरू रहन सक्छ र तपाईले बोलीबाट कुनै पनि प्रकारका बाणीहरूलाई नियन्त्रण गर्न सक्नु भएन भने ती बाणीहरू अनियन्त्रित भएर तपाईहरूलाई ठूलो प्रभावहरू दोषहरू अवश्य नै पार्न सक्छ। त्यसैले गर्दा तपाईँ सावधानी रहनुहोला। तपाईँको शत्रुहरू पनि बढ्दै जाने योगहरू बनेको छ र ती शत्रुहरूलाई सामनाको निमित्त भने तपाईँले कार्य योजनाहरू बनाएर तपाईँ अगाडि बढ्नु नै तपाईँको निमित्त राम्रो रहेको छ। र अलिकति शरीरहरूमा रोगहरू पनि बढ्दै जाने हो, ऋणहरू पनि अलिकति बढ्दै जाने हो र आर्थिक सङ्कटहरू आर्थिक कारोबारहरू गर्दाखेरि पनि केही तपाईँ सावधान रहेर गर्नुभयो भने तपाईँको निमित्त राम्रो रहेको छ धनु राशि हुने व्यक्तिको निमित्त। विचार गरौँ मकर राशि। मकर राशि हुनेको निमित्त विद्या क्षेत्रहरूबाट तपाईँ परिचित बन्न सक्नुहुन्छ अथवा विद्या क्षेत्रहरूमा निरन्तरता रूपमा विद्या क्षेत्रहरूलाई अगाडि बढाउँदै लिएर जानुभयो भने विद्या क्षेत्रहरूबाट तपाईँ प्रसिद्धि प्राप्त गर्ने, सम्मान प्राप्ति गर्ने योगहरू बन्नेछ। जसको जुन भाग्य हो, तपाईको विद्या भनेको तपाईको भाग्य हो। भाग्यलाई चम्काउनको निमित्त तपाईले सही बाटो सही विद्यालाई लिएर अगाडि बढ्नु भएको छ भने तपाईको भाग्य चाहिँ अवश्यमेव चम्किने नै गर्दछ। र त्यसैले गर्दा पाँचौं स्थान भनेको विद्या क्षेत्र हो, शिक्षा क्षेत्र हो, तर्क शक्ति विचार शक्तिको स्थानमा आएर बुध ग्रह शुभ फलप्रदायक ग्रहहरू बसेको छ। त्यसैले अध्ययनलाई निरन्तर रूपमा अगाडि बढिरहने अथवा अध्ययन क्षेत्रहरू पनि एकदम राम्रो हुने योगहरू बनेको छ मकर राशिको निमित्त। विचार गरौँ कुम्भ राशि। यदि तपाईको कुम्भ राशि हो भने चतुर्थ अथवा तपाईको सुख भावमा आएको बुध ग्रहले तपाईको सुख सम्पत्ति, घर, गाडी, वाहन यसको सुखहरू अवश्यमेव दिनेछ। र त्यसैले गर्दा तपाईको कुनै, किनकि बुध ग्रहसँग अन्य कुनै ग्रहहरू पनि छैन र त्यसै कारणले गर्दा तपाईको सुख शान्ति समृद्धिहरू प्राप्त हुने, जो दुःख दारिद्र्यहरू हरण भएर जाने जस्ता विविध कुराहरू तपाईको निमित्त राम्रो सकारात्मक ऊर्जाहरू ल्याएर उपस्थित भइसकेको छ कुम्भ राशि हुनेहरूको निमित्त बुध ग्रह। र अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूको निमित्त पराक्रम, तपाईको पराक्रम जुन बुद्धिसँग लिएर जोडिएको छ र त्यसैले गर्दा बुद्धि प्रयोग गरेर तपाईले पराक्रम गर्नुभयो अथवा पराक्रम गरेर बुद्धि लगाउनु भयो भने तपाईको त्यहाँबाट नै तपाईको नाम, मान, सम्मान, पद प्रतिष्ठाहरू सदैव त्यहाँबाट प्राप्त हुने भएको कारणले गर्दा जुन मीन राशि हुने व्यक्तिहरूको निमित्त पनि दाजुभाइहरूको सम्बन्धहरू पनि बिस्तारै सुदृढ सम्मानित पक्षहरूतिर जाँदै बन्नेछ र दिदीबहिनीहरूको सम्बन्धहरू पनि प्रगाढ रूपमा बन्दै जानेछ। लेनदेन कारोबारहरूको जुन कार्यहरू थियो ती लेनदेनका हिसाब किताबहरू पनि जो जति थियो भने ती पनि अब समग्र रूपमा निर्माण हुँदै अगाडि बढ्दै जाने योगहरू भने अवश्यमेव बनेको छ तपाईहरूको निमित्त। साथीहरू, मैले तपाईहरूलाई मेष राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त, बुधको राशि परिवर्तन भए पश्चात तपाईहरूको निमित्त के कस्ता हलचलहरू, के कस्ता राम्रा, के कस्ता नराम्रा कुराहरू, के के कुराहरू कुन राशिको निमित्त राम्रो, कुन राशिको निमित्त नराम्रो भन्ने प्रस्तुतिहरू ल्याएर तपाईहरू समक्ष प्रस्तुत गरेँ। अब तपाईँको निमित्त अन्य विषयहरू तपाईँले के सुन्न चाहनुहुन्छ अथवा के देख्न चाहनुहुन्छ भन्ने कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको बसाइबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुनुहुन्छ। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।